त्यहाँ मम्मीलाई लिन आएको छु होइन, त्यहाँ अगाडि गाडी देख्नुभयो होला, त्यो हाम्रो गाडी। मम्मी चाहिँ अब गइसक्नु भयो होइन, मम्मी चाहिँ अफिस आउनु भएको थियो यहाँ त्यहाँ। सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको नयाँ भ्लगमा। अहिले तपाईँहरूको बिहानको 10 बजिरहेको छ होइन, अनि ट्याक्क लगाएर यहाँ घाम पनि ताप्दैछु म होइन। घाम ताप्दैछु भन्दा पनि मेन चाहिँ यहाँ पढिरहेको छु म खासमा होइन। अब मैले तपाईँहरूलाई एज हिजैबाट भनिसकेको थिएँ कि अब इक्जाम आउन धेरै दिन बाँकी छैन, त्यसैले अब टक्क लगाएर मेरो चाहिँ यहाँ पढाइ लेखाइ सुरु भइसक्यो होइन। अब ट्याक्क एकछिन पढौँ अनि तपाईँहरूलाई एकछिनमा भेटौँला है त। देख्न सक्नुहुन्छ ट्याक्क लगाएर लसुन ससुन सुकाएको छन् होइन मम्मीले। यो चाहिँ घरबाटै यो चाहिँ आफ्नै बारीबाट फलेको लसुन हो। अब चाहिँ पढ्नुपर्ने हुन्छ होइन, हाम्रो तपाईँहरूलाई थाहा नि त नि हाम्रो ग्रुप स्टडी हुन्छ। त्यसैले म चाहिँ यहाँ ट्याक्क लगाएर साथी लिन जानुपर्ने हुन्छ होइन, चिल्ड्रेन पार्क अगाडि। बाइक त्यहाँ छ, बाइक पनि धुनुपर्ने, नधुवा भने कति भइसक्यो भइसक्यो, बाइक पुरै फोहोर छ। अनि हेर्नु नि यो कस्तो हल्लिआयो यो बुढालाई यार। अस्ति त्यो मलाई बाइक बनाउनु दिएको, के बना के बना, मलाई क्लच तार फेर्दियो भने स्टार्टै हुँदैन यार। त्यहाँ पनि देखाउनु जानु पर्यो नि त, टाइमै भ्याएन यार। यहाँ लिएर आइसकेँ होइन। अब हामी चाहिँ त्यो सारांश भन्ने थियो नि त्यो मोटे दोस्त, त्यसलाई कुट्दैछौँ, किनभने त्यो ट्यालेन्ट हो, त्यसले सिकाउने हो भनेर। तर त्यसको जहिलेको नि नाटक हुन्छ, अब अहिलेसम्म आइपुगेको छैन। एकछिन अगाडि के के भन्ने होला नि फेरि। है आइसक्यो है आइसक्यो, विशु दादा आइसक्नु भएको छ होइन। अनि हाम्रो यहाँ पढाइ सुरु भइसकेको छ। अनि हामीसँग अर्को एउटा बिरामी छ। हेलो बिरामी। मैले सारे भन्ने कुरा तर हो त, मैले सारे भए तँलाई सर्थ्यो नि क्लास पारेँ। त्यो त केले गारे?
मेरो अब त्यो खानपिन जिमसिमहरूले।
प्रोटिनले।
त्यो सक्दैन तिमीहरू कहिले तिमीहरूलाई।
ठिक छ, अब पढौँ होइन। समय तपाईँहरूले देख्न सक्नुहुन्छ 12:30 हुँदैछ। त्यहाँ मम्मीलाई लिन आएको छु होइन, त्यहाँ अगाडि गाडी देख्नुभयो होला, त्यो हाम्रो गाडी। मम्मी चाहिँ अब गइसक्नु भयो होइन। मम्मी चाहिँ अफिस आउनु भएको थियो यहाँ, त्यहाँ यो हो मम्मीको अफिस चाहिँ होइन। अफिस आउनु भएको थियो अनि बिरामी हुनुहुन्छ नि त मम्मी पनि, अनि खै के हो एकदम गम्भीर बिरामी हुनुभएछ। अनि त्यही भएर स्कुटर चलाउनु नसक्ने भएर म चाहिँ अब यहाँबाट स्कुटर लिएर जाँदैछु मम्मीको। मम्मी चाहिँ गाडीमा घर जाँदै हुनुहुन्छ होइन। अब यहाँ ट्याक लगाएर घर जाउँ होइन। बिरामी मान्छे अफिसै नआउनु भने नजानु भने मान्छे नि अफिस गएको छैन होइन। अब के हुन्छ कस्तो हुन्छ होइन, म ट्याक घर जाउँ अनि तपाईँहरूलाई घर गएर भेटौँ। राइडर ग्रुप्सहरू पनि देख्न सक्छु म होइन। ट्याक्क लगाएर अब ट्याक्क ग्रुपमा हिँड्नु भएको यस्तो यसरी मलाई नि आफ्नो साथीहरूसँग हिँड्न मन छ कि अब एक दिन होइन, कहिले हुन्छ थाहा छैन, तर यसै गरी ट्याक्क एउटै लुगा लाएर ट्याक्क साथीहरूसँग हिँड्ने चाहिँ मेरो रहर छ कि एकदम। सो फाइनली म चाहिँ घर पनि आइसकेँ। अनि मम्मी चाहिँ घरै आइपुग्नु भएन रहेछ भनेपछि मम्मीलाई लिएर बाबा सायद हस्पिटल गएको हुन सक्नुहुन्छ होइन, किनभने गाडी अगाडि अगाडि म पछाडि पछाडि थिएँ, छैन हुने अब घरमा मम्मी हुन्न भनेपछि सायद जानुभयो होला। मैले भन्दैछु कि बिरामी भएलाई यस्तो कामहरू नगर्नु, ढल घरमा सुतेर बस्नु, अफिस नजानु भनेर। अफिस छोड्ने नहुने साथी हिँड्ने आउँछन् अनि भइहाल्छ नि बिरामी। अब अहिले मम्मी आउनु भएपछि भेटौँला है। केटाहरू पनि यहीँ रहेछन्, गएको छैन रहेछन् होइन। एउटा यहाँ मुनितिर मुभ भएर यहाँ झोला सोला मुनि राखेर अब नपढ्ने रे गेम खेल्ने भने सेन्सिटिभिटी मिलाइरहेको अरे। मोटे के हो ढलै छैन त्यहाँ म त हस्पिटल ए घर आयो होला नि भनेर हस्पिटल गएको छैन सिधै बाउसँग। स्कुटर लिएर आएँ मैले चाहिँ गरेर।
स्कोप गरेर यो।
रमेश कार्की बुढा त्यहीँ कान्छा के भयो कान्छु गर्छन्। आएको कि मैले म स्कुटर मम्मीको, म आफै बिरामी होला होला जस्तो भयो, पुरै टाउको दुखेर ज्वरो आउनु थाल्यो। त्यसैले म पनि अब यहाँ स्याउ र अङ्गुर खान्छु अनि त्यसो बेला भेटौँला है त। साथीहरू होलीले फेरि ढाल्यो जस्तो है। हिजो उभिरहेको धेरै उभिएको थिएँ, यो जाङ यस्तो दुखिरह, राम राम राम, ज्वरो नि आउला जस्तो भइरह, टाउको पनि दुखिरह। केटाहरू क्रिकेट म्याच खेल्नु गएछन्, म पनि खेल्न आऊ आऊ भन्थेँ, तर कहाँ जानु यस्तो बिरामी मान्छे यार। यो जाङ यस्तो दुखिरह नि, एकछिन ढल्छु ल, सुत्छु ल साथीहरू, फेरि बिरामी हुन्छ जस्तो। यो भ्लग कन्टिन्यू गर्ने न बहिनी भयो यार, त टाउको फुटेर मर्ने भयो म्यामफुली, टाउको फुटेर मर्ने भयो, कस्तो दुखायो टाउको, किन दुख्यो साथीहरू, फुट्छ जस्तो टाउको त मेरो। सो समय भएन हजुरहरूको अहिले बेलुकाको 11 बजिसक्यो है। सो आजलाई यति नै। यदि तपाईँहरूलाई हाम्रो भ्लग मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई।